जय श्री हरि, जय श्री राधे। भोलि योगिनी एकादशी व्रत परेको छ, आषाढ महिनाको 3 गते बुधबारका दिनमा। विश्वभरिबाट हामी भगवानका भक्तहरूले योगिनी एकादशीको व्रत लिँदैछौँ भने महात्म्य व्रत कथा पनि श्रवण गर्दैछौँ। योगिनी एकादशीको छुट्टै महत्त्व रहेको छ, छुट्टै महात्म्य पनि रहेको छ। हजुरहरूका समक्षमा महात्म्य व्रत कथा पनि श्रवण गराउनेछु भने के गर्ने भन्ने विषयमा पनि छोटो हजुरहरूका समक्षमा चर्चा हुनेछ। योगिनी एकादशीको चाहिँ एकदमै ठुलो महत्त्व शास्त्रमा बताइएको छ। हाम्रो शरीरमा केही कोढरूपी रोगहरू रहेको छ अथवा हाम्रो शरीर चाहिँ अलिकति दुर्बल भइरहेको छ भने अलिकति ऊर्जावान बनाउनका लागि र भगवत कृपा हामीलाई प्राप्ति होस् भन्नका लागि र कोढरूपी रोगहरू चाहिँ हाम्रो शरीरबाट हटेर जाओस् भन्नका लागि चाहिँ योगिनी एकादशीको महत्त्व धेरै ठुलो बताइएको छ शास्त्रमा र यसै महात्म्यमा पनि हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। विशेषतः भगवानको चरण कमलको उपासना र भगवानको नामको स्मरणद्वारा नै हामीले यस भवसागरबाट पार पाउन सक्दछौँ। भगवानको विशेष पूजन, भगवानको विशेष गान, विशेष व्रत पर्वहरूमा चाहिँ उहाँको चर्चा हुने गर्दछ। त्यस कारणले गर्दा भोलि विशेष योगिनी एकादशी उनै भगवान नारायणको उपासना गर्ने दिन रहेको छ। यस कारणले गर्दा हजुरहरूका समक्षमा के गर्ने के नगर्ने भन्ने विषयको चर्चा म हजुरहरूको समक्षमा गर्दै आइरहेको छु र सुन्दै पनि आइराख्नु भएको छ। आज छोटो चर्चा हुनेछ। यस दिन हामीले चाहिँ भगवान विष्णुको अथवा उनै लक्ष्मी नारायण स्वरूपको चाहिँ आराधना गर्नुपर्ने हुन्छ। हामीले चाहिँ नित्य पूजन गर्दै आइरहेको जुन प्रतिमा छ अथवा शालिग्राम छ भने विशेष हामीले स्नान गराएर पूजन गर्नुपर्दछ। हामीसँग जे पदार्थ उपलब्ध छ त्यसद्वारा भगवानको हामीले उपासना गर्न सक्दछौँ। यो चाहिन्छ त्यो चाहिन्छ भन्ने कुरा होइन। आफूसँग चाहिँ जे छ, जे पदार्थ चाहिँ हामीले स्वच्छ पदार्थ भगवानलाई समर्पित हुने चाहिँ भगवानलाई चाहिँ हामीले चढाउने जुन पदार्थ छ त्यस पदार्थद्वारा भगवानको उपासना हामीले गर्न सक्दछौँ। यसमा कुनै यताउता हामीले सोचिराख्नु पर्ने अवस्था छैन। भगवान भावको भोका हुनुहुन्छ। भाव र भक्तिद्वारा भगवानलाई प्रसन्न गराउन सकिन्छ। भगवानलाई चाहिँ यसरी पूजन गरेर धूप दीप नैवेद्य आदिद्वारा भगवान नारायणको हामीले पूजन गर्नुपर्दछ विशेष योगिनी एकादशीका दिनमा। र पूजन पछाडि जुन हामीले आरती गर्छौँ, आरती पश्चात चाहिँ गरिब दिनदुखी आदिलाई हामीले केही आफूसँग भएका चिजवस्तु आदिको चाहिँ दान गर्न सक्दछौँ। दानको पनि धेरै ठुलो महत्त्व रहेको छ। हामीले व्रत लियौँ र दान गऱ्यौँ भने धेरै ठुलो पुण्य चाहिँ हामीलाई आर्जन हुन्छ भन्ने कुराहरू रहेको छ। अब पुण्य आर्जन हुन्छ भन्ने कुरा त एक पाटोमा ठिकै छ र विशेष आनन्दका कुराहरू रहेका छन्। हामीले कसैलाई सेवा गऱ्यौँ, कसैलाई सहयोग गऱ्यौँ भने नै हामीभित्र आनन्द आउँछ र हामीभित्र पनि भगवान हुनुहुन्छ। हामीमा जुन आनन्द आउँछ त्यो नै परमात्मासँग जोडिन्छ। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। यस कारणले गर्दा कसैलाई केही कुराको आवश्यकता परेको छ, गरिब दिनदुखी धेरै छन्, उनीहरूलाई चाहिँ हामीले केही सहयोग गर्न सक्दछौँ। यो भयो भने धेरै हाम्रो मन पनि रमाउँछ। हामीले यो कुराहरू गर्न सक्दछौँ। अब हजुरहरूका समक्षमा म आषाढ मासको कृष्ण पक्षमा पर्ने जुन योगिनी एकादशी रहेको छ यसको महात्म्य श्रवण गराउनतर्फ अगाडि बढ्दैछु। युधिष्ठिरजीले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभएको छ यस एकादशीको बारेमा चाहिँ अगाडि गएर प्रश्न गर्नुहुन्छ। ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वै श्रुतं मम आषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। भगवान, हे प्रभु, हजुरले ज्येष्ठ शुक्ल पक्षको निर्जला एकादशीको महात्म्य श्रवण गराउनुभयो। अब आषाढ कृष्ण पक्षमा कुन नाम गरेको एकादशी पर्दछ त्यसको बारेमा चर्चा गर्नुहोस्। यसरी युधिष्ठिरजीले भगवानसँग चाहिँ महाभारत कालमा प्रश्न गर्नुभएको थियो भन्ने कुरा यस महात्म्यमा उल्लेख गरिएको छ। र अगाडि गएर श्रीकृष्णजीले युधिष्ठिरजीलाई यस योगिनी एकादशीको व्रतका सम्बन्धमा बताउन लाग्नुभयो। हे राजन, व्रतहरू मध्येको उत्तम व्रत तिम्रा सामु भन्दछु, लौ सुन। सारा पापहरूलाई नाश गर्ने, यस लोकमा सुखभोग गरेपछि मरेपछि पनि हामीले मुक्ति प्राप्ति गर्नेवाला जुन एकादशी रहेको छ त्यसको नाम हो योगिनी एकादशी। योगिनी एकादशी आषाढ कृष्ण पक्षमा पर्दछ। हे नृपश्रेष्ठ, यो योगिनी नामको एकादशी ठुला ठुला महापातक पापलाई पनि नाश गर्नेवाला छ र संसारमा दुःखरूपी समुद्रमा डुबिरहेकाहरूलाई पार तार्ने सनातनी एकादशी नै योगिनी एकादशी हो। हे नृपश्रेष्ठ, युधिष्ठिर, अब म पुराणहरूमा पाप नाश गर्ने भनी बताइएको जुन योगिनी एकादशीको कथा रहेको छ त्यो भन्दछु, सुन भनेर भगवान श्रीकृष्णजीले युधिष्ठिरजीसँग यसरी भन्नुहुन्छ। प्राचीन कालमा अलकापुरी नामक नगरीमा एक शिवका भक्त रहन्थे। उसको नाम चाहिँ कुबेर थियो। उनका दरबारमा फुल ल्याइदिने एकजना माली थिए, उनको नाम हेममाली थियो। ती हेममालीको विशालाक्षी नाम गरेकी अत्यन्तै राम्री पत्नी थिइन्। हेममाली आफ्नी पत्नी विशालाक्षीमा अत्यन्तै स्नेह राख्दथे र धेरै लोलुप्त पनि उनी हुन्थे र सधैँ कामले पीडित पनि रहन्थे। हेममालीको प्रति चाहिँ उनको काम जुन वासना छ त्यो अत्यन्तै धेरै थियो भन्ने कुराहरू चाहिँ यस महात्म्यमा भगवान श्रीकृष्णले बताउँदै जाँदै हुनुहुन्छ। अगाडि हामी त्यसैलाई श्रवण गर्दैछौँ। अब कुबेरका दरबारमा भगवान शङ्करको पूजाका निम्ति मानसरोवरबाट चाहिँ जहिले ती हेममालीले फुल ल्याइदिने गर्थे। एक दिन चाहिँ ऊ आफ्नी पत्नीसित हास्य विनोदमा अल्मलिए। त्यत्तिकै उनले फुल ल्याइदिएनन् र बिर्से र बिर्सिसकेपछि कुबेरको दरबारमा त्यो दिन उपस्थित उनी हुन सकेनन्। त्यस पछाडि चाहिँ कुबेरले यक्षहरूलाई डाके। अब ऊ पूजन गर्न जाँदाखेरि चाहिँ फुल भेटेनन्। कुबेर पूजन गर्न गए भगवानको मन्दिरमा जाँदाखेरि पूजन गर्ने चाहिँ फुल उनले भेटेनन्। नभेटिसकेपछि यक्षहरूलाई डाकेर सोधे। यक्षहरूले भने कि हेममाली त आफ्नी स्त्रीमा लोलुप्त भएर प्रेमासक्त कामासक्त भएर चाहिँ उनले फुल ल्याउन सकेनन् भन्ने बित्तिकै कुबेरलाई अत्यन्त रिस पनि उठ्यो र रिसलाई संयम गर्दै अलिकति उनले रिसलाई कन्ट्रोल गर्दै चाहिँ यक्षहरूलाई भने सैनिकहरूलाई पठाओ र हेममालीलाई पक्रिएर ल्याऊ भनेर यसरी अराए। अराइसकेपछि हेममालीलाई ल्याइयो, सैनिकहरूले ल्याए। सैनिकहरूले ल्याइसकेपछि हेममालीले अब राजा हुन्, ढोक गरे, प्रणाम गरे। प्रणाम गरेर अगाडि उभिए। अगाडि उभिसकेपछि कुबेरले भने, अरे पापी दुष्ट, तैँले भगवानको अपमान गरिस्, त्यसैले तँ अलिकति पापी पनि भइस्। तँलाई अब म श्राप दिन्छु, तँ श्वित्र नामको धुबीको रोगले युक्त भएर सधैँ स्त्रीले वियुक्त भएर यो लोकबाट गिरेर अन्यत्र जा भनी यसरी श्राप दिए। कुबेरले यसरी श्राप दिइसकेपछि श्रापित हेममाली तुरुन्त अलकापुरीबाट गिरेर पृथ्वी मर्त्यमण्डलमा आएर कोढ रोगले चाहिँ ग्रस्त भए। उनी पृथ्वीमा आए। पृथ्वीमा आइसकेपछि कोढ रूपी जुन रोगले चाहिँ उनी ग्रस्त भए हैन, शरीरमा थोप्ला थोप्ला निक्लियो। निक्लिसकेपछि ऊ साह्रै दुखी पनि भए, यताउता भड्किन लागे, काहीँ यताउता गए, काहीँ गए, केही गर्दा पनि जाति भएन, धेरै दुःख पाए। यताउता भौतारिराखेका थिए उनी। एक दिन उनीहरू यसरी घुम्दै जाँदाखेरि चाहिँ श्रापबाट कोढी भएर यसरी घुमिरहेका ती हेममाली चाहिँ घुम्दै जाँदा पर्वतहरूमा पनि उत्तम एक पर्वत जुन हिमालय पर्वतमा उनी पुगे। त्यहाँ उनले एक तपस्वी मुनि देखे, मुनिको आश्रम देखे, त्यहाँ गए। त्यहाँ गइसकेपछि ऋषिको आश्रममा पुगेर मार्कण्डेय ऋषिलाई दण्डवत गरे र प्रणाम गरे। प्रणाम गरिसकेपछि मार्कण्डेय मुनिले सोध्नुभयो, तिमी कसरी यस्तो कोढी रोगले ग्रस्त भयौ, तिमी को हौ, कहाँबाट आयौ? सारा बेली विस्तार चाहिँ मार्कण्डेय मुनिले सोध्नुभयो। सोधिसकेपछि हेममालीले भने, यक्षराजस्य अनुचरो हेममालीति नाम त मानसाद पुष्प निचय मानीय प्रत्यहं मुने। म चाहिँ हेममाली नाम गरेको यक्षकामा काम गर्ने एक नोकर हुँ। मेरो नाम हेममाली हो। म दिनहुँ मानसरोवरबाट चाहिँ जुन मानसरोवर रहेको छ त्यहाँबाट भगवान शिवजीको पूजाका लागि फुल टिपेर ल्याउँथेँ। एक दिन म आफ्नी स्त्रीसँग धेरै आसक्त भएँ र फुल टिपेर ल्याउन सकिनँ। ल्याउन नसकेपछि मलाई यक्षराज कुबेरले श्राप दिए र म यस्तो अवस्थामा पुगेँ। हे मुनि, हे ऋषिश्वर, अब म यो पापबाट कसरी मुक्त हुन सक्दछु, म कसरी पार पाउनु र मेरो यो दुःख कसरी निवारण हुन्छ? हजुर त महाज्ञानी हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ, यो दुःखबाट कसरी पार पाउन सकिन्छ, उपाय बताउनुहोस्। उपाय भनेको हजुरहरू जस्तै मुनिहरूसँग हुन्छ, हजुरहरू जस्तै ऋषिहरूसँग हुन्छ भनेर यसरी बिन्ती बिसाए। बिन्ती बिसाइसकेपछि मार्कण्डेय मुनिले भन्नुभयो, तिमीले साँचो साँचो कुरा बोल्यौ, ढाँटेका थियौ भने मलाई विश्वास हुन्थेन, तर तिमीले ढाँटेनौ, सत्य बोल्यौ, त्यसै कारणले गर्दा म प्रसन्न भएँ। तिमी चिन्ता नगर, तिमीलाई म एउटा कल्याणकारी व्रतको उपदेश दिन्छु, त्यो उपदेश तिमी सुन। आषाढ कृष्ण पक्षमा योगिनी एकादशीको व्रत पर्दछ। आषाढ कृष्ण पक्षमा योगिनी एकादशीको व्रत पर्दछ, तिमी त्यो व्रत गर। अवश्य पनि व्रतको पुण्यको प्रभावले तिम्रो दुःख सबै हटेर जानेछ। तिम्रो शरीरमा जुन यो दुःख छ, जुन कष्ट छ, कोढ रूप यो रोगले चाहिँ तिमी आक्रान्त भइरहेका छौ, यो रोगबाट पनि तिमीले मुक्ति पाउनेछौ, तिमीले चिन्ता नगर भनेर चाहिँ यसरी उनै मार्कण्डेय मुनिले चाहिँ, मार्कण्डेय ऋषिले चाहिँ उपदेश दिनुभयो, ज्ञान दिनुभयो, उपाय सिकाउनुभयो। सिकाइसकेपछि हेममालीले ऋषिका आज्ञाअनुसार योगिनी एकादशीको विधिपूर्वक व्रत बसे, एकदमै विधिपूर्वक व्रत बसे र त्यही व्रतको प्रभावले चाहिँ हेममालीको कोढ रोग समाप्त भयो र उनी दिव्य शरीर धारण गरेर स्वर्गलोक फिर्ता भए। पुनः पहिलेको जस्तै उनको शरीर भयो। भगवान श्रीकृष्णले अगाडि गएर भन्नुहुन्छ, यस कथालाई पढ्नाले वा सुन्नाले मात्र पनि अथवा विधिपूर्वक व्रतको पालना गर्नाले मनुष्य सबै पापबाट मुक्त हुन्छन् र सम्पूर्ण दुःखका सागरबाट उनीहरू मुक्त हुन्छन् भनेर चाहिँ यसरी युधिष्ठिरजीलाई भगवान श्रीकृष्णले बताउनु भएको योगिनी एकादशीको महात्म्य हजुरहरूका समक्षमा यथामति मैले पनि विस्तार गरेँ। कस्तो लाग्यो हजुरहरूले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ, मन परे सेयर गर्न सक्नुहुनेछ, लाइक गर्न सक्नुहुनेछ र मन परे हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। फेरि फेरि यस्तै व्रतकथा महात्म्यहरू हजुरहरूका समक्षमा ल्याउने बाचा गर्दै म पनि भगवानको भक्त टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।